साथीहरू, आज चाहिँ मैले बुङ्गुरको मासु पकाएको छु। पिक पिक बुङ्गुरको मासु, बासमती धानको चामल, अनि यहाँ चाहिँ टमाटर छ, यो धनियाँको अचार बनाउँदैछु म। एकछिनमा यो बनाउँदैछु साथीहरू। अब म कोरियन बोयले साथीहरू टेन्टन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मैले बनाएको यो। साथीहरू, आज चाहिँ हामीले के भन्छ बासमती धानको चामल, त्यसपछि बुङ्गुरको मासु, पोर्कको मासु, त्यसपछि टमाटर र धनियाँको अचार। यो चाहिँ हाम्रो पानी हो कपमा साथीहरू। अब चाहिँ हामीले मुकबाङ गर्न लागेको छौँ है साथीहरू।
हेलो गाइस।
बस त्यो हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ साथीहरू यहाँलाई मेरो युट्युब च्यानलमा अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। साथीहरू, यहाँहरू पनि सन्चै हुनुहुन्छ भन्दै म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ हामीले चाहिँ बासमती धानको चामल, अलिक दाइछ न, बासमती धानको चामल, त्यसपछि यो चाहिँ बुङ्गुरको मासु, अनि त्यसपछि टमाटर र धनियाँको अचार हामीले आज मुकबाङ गर्न लागेको साथीहरू। यो चाहिँ मेरो सबिन तामाङ हो, मेरो साथी इन्डियाबाट आउनुभएको भेलिनी हो। यो चाहिँ भेलिनी, म चाहिँ नेपाली कोरियन भयो, यो चाहिँ भेलिनी हो, म मधेसी हो। छि, I don't like this Madhesi.
चलो स्टार्ट।
अब चाहिँ हामी चाहिँ स्टार्ट गर्छौँ है साथीहरू। खा
के कस्तो नरम भएछ खाना त।
त्यसो म पहिला आउँछ कस्तो भन्छ खा त,
एचडी।
ला चम्चा भनेर म त बिर्सेछु। मिठो
बस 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 बस। कस्तो कराएको यो।
झरेको हो। यो चाहिँ धनियाँ र टमाटरको अचार साथीहरू, दामी भएको साथीहरू, दामी। बुङ्गुरको मासु म कोरियन बोयले दामी बनाउन साथीहरू, तपाईँहरूले पनि खानुहुन्छ भने आउनु सक्नुहुन्छ, आउनुहोस् है। बोसो अलिक नुन चक्क भएको छ साथीहरू, तर म चाहिँ बोसो खासै साथी त्यस्तो मन त पर्दैन, त्यही पनि एक दुईवटा चाहिँ खाइदिन्छ है। मिठो हुन्छ। आज दामी छ बुङ्गुरको मासु नि, फलमासु नै फलमासु मैले।
कोरियन बोइले पकाएको मासु, पोर्क मासु। यो चाहिँ इन्डियाबाट आएकी भेलिनी हो,
आगी कस्तो आगी?
त्यही भएर लाउन नि यत्रो फलमासु। अब त मेरो जुठो खान त है, फेरि
खान्छु कि न?
खाला यो खाला। साथीहरू मलाई चाहिँ यस्तो बोसो चाहिँ मन पर्दैन कि, हेर्नु नि यत्रो बोसो चाहिँ, यसलाई चाहिँ फेरि बोसो बोसो मनपर्छ नि, म चाहिँ यसलाई चाहिँ हालिदिन्छु। मलाई चाहिँ बोसो मन पर्दैन साथीहरू। अघि एउटा खाएको थिएँ, कस्तो मिठो आयो। यसलाई चाहिँ बोसो मनपर्छ, मलाई चाहिँ फलमासु फलमासु मात्रै मनपर्छ साथीहरू।
एक सालपछि खाएको बुङ्गुरो मासु।
ए यसले चाहिँ एक सालपछि खाएको अरे साथीहरू। यो इन्डियामा गएको थियो नि त, त्यही भएर एक सालपछि नेपालमा आएर खाएको अरे। पाउनु त इन्डियामा पनि पाउँछ होला, तर यसले नदेखेको मात्रै कि यो अन्धा भएको चस्मा त कालो लगाएको तर देख्नु पाइन्छ साथीहरू। अहिले मेरो भ्लगहरू हेर्छ अरे साथीहरू इन्डियामा। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड है, फेरि अहिले त नसोच्नु होला, एकदमै बेस्ट फ्रेन्ड हो। जस्तै अभिषेक जुमा मेरो बेस्ट फ्रेन्ड हो नि, यो पनि त्यस्तै बेस्ट फ्रेन्ड हो। उनीहरूभन्दा पनि फर्स्टको मेरो बेस्ट फ्रेन्ड हो यो, एकदम फर्स्ट पहिलेदेखिको भनेको मतलब उनीहरू पनि मेरो बेस्ट फ्रेन्ड हो, यो पनि मेरो बेस्ट फ्रेन्ड हो।
फर्स्टको
त्यही भएर सबैजनासँग मिल्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ, गाउनुपर्छ साथीहरू। त्यही भएर म चाहिँ सबैजनासँग मिल्छु, हाँस्छु, रमाउँछु। एक्सक्युज मी।
यत्रो कहाँ खान्छ?
नै खान्न म त, खान्न त पुग्नु भइसक्यो।
ज्यादा हुन्छ।
चियन्डल। कोरियन बोइले कम मिठो बनाउँछ। एकचोटि उयोलाई पनि बोलाउनु पर्यो, प्रतिभालाई पनि बोलाएर खाना खुवाउनु पर्यो साथीहरू। अलि दिनपछि बुङ्गुरको मासु ल्याएर पकाएर खुवाउनु पर्यो भोलि पछि। त कन्ट्याक्टमै छैन नि। भात अझै खाने भयो?
हो। तै भन्दैस्?
जा त मलाई भात ल्याइदिए त यताबाट गएर। साथीहरू बुङ्गुरको मासु त मलाई भात ताने त बाबा, कहिले म खाना थपैमा खाने मान्छे, बुङ्गुरको मासु भात ताने त के हो के हो कहिले त ओइ डर लाग्ने यहाँ।
सोनिका ल।
त खा ल, म त खान्छु। कुकर कुकर कुकर। आज बुङ्गुरको मासुले मलाई भात तान्नु थियो, कहिले म भात थपेर खाने मान्छे, अहिले मैले कति धेरै भात लगाएको होइन। पहिले पनि धेरै दिनपछि खाएको कि बुङ्गुरो मासु। खास चाहिँ म बुङ्गुरो मासुहरू त्यति खाँदा खान्छु, तर बुङ्गुरो मासु चाहिँ मलाई बोसोहरू खासै मन पर्दैन साथीहरू। अहिले मैले बनाएकै मिठो मिठो लाग्यो कि, त्यही भएर कुकरले यसलाई त इन्डियाबाट आएकी ठगनमा यस्तरी राखिदिनु पऱ्यो। कुकर यसो भात पनि हामीले दुईजना सिद्धाएको भात। तर यसलाई मैले अलिक बढी लागेको थिएँ नि त खाना, म चाहिँ थोरै लागेको थिएँ। खै त खाउँ,
अबै नहाल्न, अब पुग्यो।
म धेरै खान सक्दिनँ होला, धेरै जस्तो जस्तो लाग्यो मलाई। साथी।
हामी चाहिँ बुङ्गुरको मासु, बासमती धानको चामल, टमाटरको अचार। ल नखाइ, मेरो अचार त कता गयो? ल मैले खाइसकेको छु कि अब, त्यही भएर। अन्नले सराप छ साथीहरू, त्यही भएर के भन्छ यसरी चाहिँ उयो गर्नुहुन्न अरे भन्छ कुकरलाई होइन। अब यसो गर्छु कुकरलाई भात थोरै भयो भनेर फेरि उयो गरेको होला भनेर नसोच्नु है साथीहरू। दामी। कमेन्ट भएको साथीहरू, बुङ्गुरको मासु र बासमती धानको चामल पोर्कको मासु। ल मैले त खाइसकेँ साथीहरू। यसले त छिटो खाँदो रहेछ, तर म चाहिँ एकदम छिटो खान्छु। मैले यस्तो सफा गरेर खाएको छु साथीहरू होइन। अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ अनि कस्तो कस्तो भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ त्यो कमेन्ट, अनि त्यसपछि के भन्छ लाइक, सेयर अनि सपोर्ट गर्नु है साथीहरू।
सब्सक्राइब।
सब्सक्राइब पनि नयाँ साथीहरूले पनि सब्सक्राइब पनि गर्नु होला है साथीहरू। म चाहिँ तपाईँलाई के भन्छु भन्दा चाहिँ मलाई धेरैभन्दा धेरै माया गर्नु होला। चाहिँ जसरी तपाईँहरूले मलाई माया गरिरहनु भएको छ नि साथीहरू, त्यसरी नै माया गरिदिनुहोस् है। म कोरियन बोयलाई excuse me, Korean boy हो, कोरियन बोय भनेर के भन्नु। ल मैले चाहिँ मजाले खाइसकेँ। धेरैमा धेरै माया गर्नु होला साथीहरू तपाईँ सबैजनाले। यो चाहिँ अलिक ढिलो खान्छ कि, त्यही भएर म चाहिँ छिटो खाइसकेँ। म त छिटो खाने मान्छे पनि चाख्नु लाग्यो तर दामी भएर साथीहरू। मैले आफै पाएको आफै। आज मैले जिम्मा र अवश्यलाई पनि खाना खानु बोलाएको थिएँ, तर मैले खाना खाएर देखेको छुइनँ, किनकि अलिक भात खाएको भोकलेको झोकमा मेरो पनि दामी पकाएर चाहिँ भन्दै थिएँ। मैले आज दाल, चिकन, त्यसपछि प्रनहरू सबै अघि दिउँसो खुवाएको थिएँ। यस्तो मिठो बनाएर पकाएर रहेछ भनेर मजाले खाएको थिएँ तिनीहरूले। अहिले पनि मिठो भयो, दामी भयो भन्दैछ। किनकि कोरियन बोय भनेको अलरेडी ट्यालेन्ट, सबैमा ट्यालेन्ट छ साथीहरू। नाच्नुमा पनि ट्यालेन्ट छ, पकाउनुमा कुकमा, हरेक कुकमा के को बुङ्गुरको मासु भन्नुहुन्छ कि बक भन्नुहुन्छ कि चिकन भन्नुहुन्छ कि सबैमा अलमा ट्यालेन्ट। खानुमा मात्रै होइन साथीहरू, सबैमा ट्यालेन्ट छ म। किनकि
पुग्यो।
भयो सिद्धियो।
तर भात खान्छ धेरै।
अनि
इनफ।
ल साथीहरू, अब धेरै के भन्नु त, कति मिनट भयो त्यहाँ, अब धेरै कुरा के गर्नु साथीहरू होइन। अनि अब तपाईँले जसरी मलाई माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला, अझ धेरैभन्दा धेरै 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 माया गरिदिनु होला।
13 मिनट।
अनि अब आज चाहिँ धेरै के भन्नु, त्यसले चाहिँ खाइसकेन, अन्नलाई नफ्याँक्नु भन्छ, तर त्यसले अन्न भयो त्यसलाई सराप्छ साथीहरू। तर मलाई चाहिँ सराप्छ, म त सबै खाइसकेँ होइन। यति भन्दै आजको मेरो सानो ब्लगबाट आजको सानो मुकबाङ होइन, बासमती धानको चामल, त्यसपछि के भन्छ टमाटर र धनियाँको अचार, त्यसपछि पोर्क बुङ्गुरको मासु भन्छ। भिडियोमा तपाईँहरूले इन्जोय गर्नु होला, रमाइलो गर्नु होला होइन। तपाईँको साथ सपोर्ट गर्दाखेरि आजसम्म मैले पिन नम्बर पनि पाउन सफल भइसकेँ साथीहरू होइन। त्यही भएर I'm so happy. अनि त्यसपछि आज चाहिँ म मेरो साथी सबिनसँग चाहिँ हामीले पोर्कको मासु, बुङ्गुरको मासु भन्छ, त्यसपछि बासमती धानको चामलको मुकबाङ गऱ्यौँ होइन। तपाईँले एकदम रमाइलो तरिकाले हेर्नुभयो होला, इन्जोय गर्नुभयो होला। अझै योभन्दा धेरैभन्दा धेरै साथ सपोर्ट गर्नु होला, माया गर्नु होला। यसरी नै गर्नु भयो साथीहरू, एक्सक्युज मी, अझै धेरै माया गर्नु होला। हस् त, यो मेरो सानो मुकबाङबाट हजुरसँग बिदा हुन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आजको यो मेरो सानो ब्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। हस् त, सेवा अनि सेवारो अनि झोलले झोझोलपा अनि बाई बाई।